आज हामी बनाउँदैछौँ मटका चिया होइन?
हजुर हजुर।
यो मटका चिया चाहिँ कहिलेदेखि बनाइरहेको छौ?
यो मैले बनाउन थालेको लगभग 4 महिना भयो।
ए सुरुमा शुभ नाम भनिदेऊ त।
मेरो नाम आकाश भण्डारी।
आकाश भण्डारी, घर?
हजुर, घर बुटवल खैरेनी।
ल, नाम पनि थाहा पाइयो। अब चिया कसरी बन्छ हामी थाहा पाउँछौँ, मटका चिया होइन त?
सुरुमा हामीले के गर्छौँ भन्दाखेरि यसलाई यो मड्का ल्याइन्छ।
हजुर हजुर
योमा चाहिँ मड्काको लागि पहिले चिया मसलाहरू बनाएको हुन्छ, जस्तै अदुवा, लसुन, अदुवा, जिन्जर मिक्स हुन्छ।
हजुर।
त्यसमा चाहिँ अनि सुकमेल हुन्छ नि, सुकमेललाई थिचेर हामीले पेस्ट बनाएर चाहिँ उहाँसँगै पकाएको हुन्छ।
पेस्ट चाहिँ अहिले बनाउने हो कि बनिसकेको छ?
भर्खर बनाएर हाली भ्यालो रेडी छ।
आएर भइयो है।
हामीले चाहिँ के गर्छौँ भने ग्यास अन गरेर हाम्रो मड्का चियालाई चाहिँ तताउँछौँ।
हजुर। मटकालाई चाहिँ
यो मड्का हुन्छ नि, हजुर, यो मड्का तलको फितको भाग हुन्छ नि, उसलाई चाहिँ हल्का तपाईँको 5-10 सेकेन्ड तताइन्छ कि।
तताइन्छ।
हजुर
यसलाई जे होस् रनक्क बनाइन्छ।
हजुर, तलको भागलाई चाहिँ अलि तताइन्छ यो यसरी। अनि त्यसपछि यो तताइ भएपछि हामीले के गर्छौँ भन्दाखेरि यो चक्लेट हुन्छ नि, चक्लेटलाई यहाँ हाल्छौँ।
हजुर। यो त चक्लेटै हो है।
चक्लेट र यो नरिवलको धुलो, त्यसलाई चाहिँ हामीले टक्क यो यसरी गरेर राउन्ड टपिङ गरेर ठक्क उसलाई नरिवललाई टपिङ गर्छौँ।
ए अँ, माथि टपिङ गर्छौँ हामीले। ओके ओके।
टक्क लगाएर यसरी यो रेडी हुन्छ। माथिको भाग चक्लेटी खाँदाखेरि स्वाद आओस् भनेर कि।
ए यो चाहिँ त्यो रनक्क रातो हुने गरी तताइन्न।
रनक्क त्यति रातो समात्न मिल्दैन नि त, कस्टमरले एक्कासी खान तलको भाग चाहिँ अलिक तताइन्छ, त्यो ऊ पेस्ट आउनलाई।
अँ, त्यो मैले कतै कतै चाहिँ त्यो यस्तो रनक्क तताएर प्लाट्ट फुटाएको पनि देखेको थिएँ, त्यस्तो चाहिँ हुन्न यहाँ?
त्यो पनि हुन्छ, त्योमा त्यो वाला होइन, त्यो चाहिँ अलिक डिफ्रेन्ट हुन्छ।
त्यसलाई चाहिँ के भन्छ?
त्यसलाई चाहिँ अलि एक्ज्याक्टली त्यसको थाहा छैन। यो भनेको नर्मल मड्का चिया हो।
ए ओके। तर त्यो मड्का चाहिँ ओभर हुक गरेर प्लाट्ट फुटाएको देखेको थिएँ मैले।
हजुर हजुर, त्यो। अनि हामीले चाहिँ यो बनाएको मिश्रणलाई चाहिँ सरेर हालिदिने।
हजुर। चट्ट हालिसकेपछि अब स्वाद आउँछ त्यो माथिबाट टक्क होइन?
हजुर हजुर
अब जे होस् माथिबाट चक्लेट र त्यो हाम्रो नरिवलको स्वाद आयो।
हजुर, स्वाद आयो माथि त्यो फितबाट, त्यो खाने फितबाट चाहिँ
अँ अँ अँ। यसमा चाहिँ ल्वाङ सुकमेलहरू सबै हालिसकेको छ
ल्वाङ सुकमेललाई पिसेर पेस्ट बनाएर यसमा हालिन्छ।
पिसेर। कति भयो तिमीले यो चिया बनाउन थालेको?
मैले पहिला पनि बनाइरहेको थिएँ, हाम्रो घरमै चिया पसल थियो, त्यहाँ पनि बनाइरहेको थिएँ। अनि त्यसपछि यहाँ चाहिँ दाईको सम्पर्कमा आएपछि गाउँको दाइ हामीले चाहिँ यस्तो चिया सङ्गीत खोल्दैछौँ, त्यसको लागि तिमी आइदिनुपर्छ भन्नुभयो। त्यही कारणले चाहिँ म चाहिँ चिनजान पहिल्यैदेखि थियो दाइसँग।
कि पहिल्यैदेखि चिनजान थियो? ए यहाँ चाहिँ कसैले जोड दिनुभयो कि उहीँसँग चिनजान?
होइन, उहाँको ओनरसँगै चिनजान थियो, मतलब उहाँको नजिकैको दाइ जस्तो हुनुहुन्थ्यो, दाइ जस्तो सँगै उ गर्ने, त्यहाँ उहाँको उता पनि पहिला व्यवसाय थियो, त्यही कारणले गर्दा।
ए ए ए ल, हाम्रो रेडी भइसक्यो।
नरिवलको हजुर, नरिवल, हजुर, नरिवलको धुलो
अब माथिबाट टपिङ्स हुन्छ फेरि नरिवलको। ओके, नरिवलको धुलो हुन्छ।
गरेर नरिवलको धुलोलाई यति भएपछि यसको हाम्रो चिया मड्का चिया रेडी भयो, रेडी भयो।
मक्का चिया रेडी भयो। अब हामीले पिउनुलाई तयार भयो।
हजुर,
टक्क
कता होला यहाँ?
पुरा साउन्ड सहित छ त यार।
हामीले मटका हुक्का मगाइसकेका छौँ। मटका हुक्का, ए मटका हुक्का भन्नु मटका कफी चियामा यस्तो हुन्छ कि यसको विशेषता के छ भन्दाखेरि यहाँ वरिपरि चाहिँ तपाईँको कोकोनट राखेको हुन्छ।
मटका चिया।
अरू बेलामा मटकामा चियाहरू पिउन्थ्यो भने यहाँ चाहिँ चपाएर खान मिल्छ मजाले, किनभने
चपाउनै मिल्छ। एकचोटि चपाइदिनुहोस् त।
साँच्चै हो क्या, किनभने यहाँ कोकोनटै कोकोनट हालेको हुन्छ अनि यति यति टेस्टी हुन्छ कि अर्को सुरुपो नतान्जेलसम्म चपाउने हो
हो, जे होस् यसलाई सुरुप्प मात्रै पार्ने होइन, सुरुप्प पार्दै चपाउने।
बस। अनि जाने हजुर त यही हो।
बस,
ल thank you very.
Thank you
thank you. ल, आज हामी चिया सङ्गीत मजा आयो है, रमाइलो छ,
एकदम एकदम। मेरो त सधैँ आउने हो यो जक्सन।
लाग्छ नि यो।
यता कुर्सी ल्याएर बस्नु। म त आज पहिलोचोटि आएको।
यस्तो हुँदो रहेछ है, दामी छ, लभली। ल, thank you so much. फेरि अर्को भ्लगमा भेट्नेछु।